केही समय अघि मात्र प्रदर्शनमा आई सफलताको स्वाद चाखिसकेको चलचित्र ए मेरो हजुर २ को निर्माण टिमले दुवै मृगौलामा समस्या आई राजधानीको शिक्षण अस्पतालमा उपचार गराइरहेकी गायिका जलजला परियारलाई सहयोग गरेको छ। समाचार स्रोतका अनुसार हिजो बिहिबार चलचित्र ए मेरो हजुर २ का नायक सलिन मानबानिया र निर्माता सुनिल कुमार थापा टिचिङ अस्पतालमै पुगेर गायिका जलजलालाई नगद 76,000 हस्तान्तरण गरेको बताइएको छ। चलचित्र ए मेरो हजुर २ को निर्माण टिमले गायिका जलजलालाई बेल्जियम प्रदर्शनबाट संकलित रकम मध्ये 51,000 र अमेरिका निवासी मुकेश सुवेदीको मुकेश सुवेदी फाउन्डेसनबाट प्राप्त 25,000 गरी कुल रकम 76,000 हस्तान्तरण गरेका हुन्। समाचार स्रोतका अनुसार मृगौला पीडित गायिका जलजलालाई सहयोग हस्तान्तरण गरेपछि चलचित्रका नायक सलिनले सामाजिक सेवामा आफू अभिनीत चलचित्र क्रियाशील भएकोमा खुसी व्यक्त गरेका छन्। साथै सोही क्रममा उनले भनेका छन्, म पनि सामाजिक कार्यमा सक्रिय हुन चाहन्छु। बेला बखतमा साथीहरूसँग मिलेर हामीले बालबालिकालाई सहयोग पनि गरिरहेका छौँ। त्यसैगरी चलचित्रका निर्माता थापाले पनि आगामी दिनमा पनि चलचित्र ए मेरो हजुर २ को विदेश प्रदर्शनबाट उठेको 25% रकम समाजसेवामा खर्च गर्ने बताएका छन्। सहयोगपछि जलजलाका पिता नारायण बहादुर दर्जीले यो सहयोगले छोरीलाई थप हौसला प्रदान गरेको र जलजलाको मृगौला प्रत्यारोपणका लागि नेपालमा अझै धेरै दिन लाग्ने भएकोले थप उपचारको लागि भारत जान लागेको र हामीलाई अझ सहयोगको खाँचो रहेको बताएका छन्। साथै सोही क्रममा चलचित्र ए मेरो हजुर २ का नायक सलिनलाई सञ्चारकर्मीले गरेको एक प्रश्नमा सलिनले अहिले केही नभनौँ होला, तपाईहरूलाई चाँडै थाहा हुनेछ, म चलचित्र चाहिँ गर्दैछु, झरना थापाको नयाँ चलचित्र वा अन्य ब्यानरको चलचित्रमा भन्ने कुरा चाहिँ खुलाउन चाहेनन्। बेरोजगारीको पीडा, महिला हिंसा, राजनीतिक विकृति, अन्याय विरुद्धको आवाजमा साथै प्रेम कथा प्रस्तुत गरिएको चलचित्र हिरोज चैत 23 गतेदेखि देशव्यापी प्रदर्शनमा आउने भएको छ। द्वन्द्व निर्देशक एनबी महर्जनको निर्देशनमा निर्माण भएको उक्त चलचित्रमा सदाबहार सुन्दरी नायिका करिश्मा मानन्धरलाई मुख्य भूमिकामा देख्न पाइने स्रोतले बताएको छ। अभिनेत्री पूर्णिमा लामाले निर्माण गरेको चलचित्र हिरोजमा नायिका करिश्मासँगै जयकृष्ण बस्नेत, पूर्णिमा लामा, मुकेश ढकाल, सञ्जोग राणा, दिलकृष्ण श्रेष्ठ, सहिन प्रजापति, दिनेश डिसी लगायत कलाकारहरूको मुख्य भूमिका रहेको बताइएको छ। निर्देशक महर्जनले दावी गरे अनुसार मनोरञ्जनका भरपूर खजानाले भरिएको उक्त चलचित्र जयलक्ष्मी फिल्म्सको ब्यानरमा प्रस्तुतकर्ता लक्ष्मी लामाको निर्माणमा निर्मित हिरोजमा युवराज लामा, शेखर लामा र सञ्जोग राणा निर्माता रहेका छन् भने शिव ढकाल र रामशरण उप्रेतीको छायाङ्कन, कमल राई, कविराज गहतराज र रामजी लामिछानेको नृत्य निर्देशन रहेको छ। कलाकार रोहित रुम्बाद्वारा निर्मित चलचित्र नेप्टेमा समावेश गरिएको क्लब गीत दिलरानी दिलरानी बोलिरहेको गीतको भिडियो सार्वजनिक भएको छ। चैत 30 गतेबाट प्रदर्शनमा आउन लागेको अभिनेता दयाहाङ राई अभिनीत चलचित्र नेप्टेको उक्त गीतलाई चलचित्रको प्रचार प्रसारको क्रममा सार्वजनिक गरिएको हो। सार्वजनिक गरिएको उक्त गीतमा सङ्गीतकार सन्तोष राजको सङ्गीत रहेको छ भने गायक उदित नारायण झा र गायिका सेलिना कुँवरको स्वर रहेको छ। नायक रोहित रुम्बा र नायिका छोल्टिम गुरुङमाथि फिचरिङ गरिएको उक्त गीतको भिडियोमा नृत्य निर्देशक कविराज गहतराजको नृत्य निर्देशन रहेको छ। बुद्धि तामाङ, पूर्णिमा लामा, प्रणेशा सिलवाल, ए गुरुङ लगायत कलाकारहरूको अभिनय रहेको चलचित्र नेप्टेलाई निर्देशक देवकुमार श्रेष्ठले निर्देशन गरेका छन् भने चलचित्रमा किरण माइकलको पटकथा तथा संवाद, नायक रोहितको कथा, हरिगले लामाको छायाङ्कन रहेको छ। चलचित्र शत्रुगतिको गीत रूपै मोहनीले युट्युबमा करोड भ्युज पाउन सफल भएको छ। चलचित्र शत्रुगतिको निर्माण पक्षले युट्युबमा सार्वजनिक गरेको करिब 2 महिना नपुग्दै उक्त चलचित्रको गीतलाई युट्युबमा करोड पटक हेरिएको हो। समाचार स्रोतका अनुसार छोटो समयमा नै उक्त गीतले युट्युबमा पाएको सफलताको खुसियालीमा निर्माण टिमले केक काट्दै खुसियाली साटेको बताइएको छ। सङ्गीतकार टङ्क बुढाथोकीको सङ्गीतमा तयार भएको गीत रूपै मोहनीमा लोकराज अधिकारीको शब्द र सङ्गीतकार बुढाथोकी र मिना निरोलाको स्वर रहेको छ। कविराज गहतराजको कोरियोग्राफीमा सुन्दर भिडियो बनेको उक्त गीतको भिडियो र गीत सङ्गीतले अहिले नेपाली चलचित्रको बजारमा चर्चा रहनुका साथै जनजिउरोमा झुन्डिन पनि सफल भएको छ। हरिवंश आचार्य, दिपाश्री निरौला, दीपक राजगिरी, प्रियङ्का कार्की, पल शाह, आचल शर्माको जोडीमाथि छायाङ्कन गरिएको उक्त गीतको भिडियोलाई निर्माण पक्षले डिसेम्बर 29 तारिकमा सार्वजनिक गरेको थियो। यही आउँदो चैत 9 गतेदेखि प्रदर्शनमा आउन लागेको चलचित्र शत्रुगतिलाई निर्देशक प्रति भट्टराईले निर्देशन गरेका छन् भने चलचित्रमा हरिवंश आचार्य, दिपाश्री निरौला, दीपक राजगिरी, प्रियङ्का कार्की, पल शाह, आचल शर्मा, मदन कृष्ण श्रेष्ठ, शिवहरि पौडेल, किरण केसी, वसुन्धरा भूषाल लगायत कलाकारहरूको अभिनय रहेको छ। आजबाट नेपाली चलचित्रको बजारमा दुई चलचित्र एकसाथ प्रदर्शनमा आएको छ। फ्राइडे रिलिज अन्तर्गत आजबाट प्रदर्शन आरम्भ गरेका ती दुई चलचित्रहरूमा पञ्चेबाजा र 7.5 रहेका छन्। एक गाउँका तीन पात्रको कथा बोल्ने चलचित्र पञ्चेबाजालाई न्यू भेनस फिल्म्सको ब्यानरमा निर्माण गरिएको छ भने चलचित्रमा समावेश गरिएको गीत घिनघिन मादलको कारणले गर्दा पनि उक्त चलचित्र चर्चामा रहेको छ। नायिका जस्मिन श्रेष्ठका लागि अभिनेता द्वय सौगात मल्ल र कर्मा साक्यको द्वन्द्वलाई प्रस्तुत गरिएको उक्त चलचित्रमा सौगात, कर्मा र जस्मिनका अलावा बुद्धि तामाङ, सिर्जना सुब्बा, प्रकाश घिमिरे, सबिन बास्तोला, प्रमिला तुलाचन, देशभक्त खनाल, युवराज भण्डारी, तेज गिरी, राजेश साई लगायत कलाकारहरूको अभिनय रहेको छ। निर्देशक घनश्याम लामिछाने निर्देशित चलचित्र पञ्चेबाजालाई निर्माता राजेश साईले लगानी गरेका छन् भने सारा गुरुङ सहनिर्माताको रूपमा रहेका छन्। कालीप्रसाद बास्कोटा, विकास चौधरीको सङ्गीत, दीर्घ खड्काको सम्पादन, प्रदीप भारद्वाजको लेखन, हरिघली लामाको छायाङ्कन रहेको छ। त्यसैगरी आजबाट प्रदर्शनमा आएको अर्को चलचित्र 7.5मा चर्चित गायक सत्यराज आचार्यलाई मुख्य भूमिकामा देख्न पाइनेछ। निर्देशक सामतेन भुटिया निर्देशित उक्त चलचित्र 2072 साल असोजमा नेपालमाथि भारतले गरेको नाकाबन्दीको कथामा निर्माण गरिएको छ। Satyaswarup entertainment, Maurya entertainment, black pepper studio र एबिसी एन्ड एआरसी फिल्म्स प्रोडक्सनले संयुक्त रूपमा निर्माण गरेको चलचित्र 7.5मा गायक सत्यका अलावा मेनुका प्रधान, कामेश्वर चौरासिया, सुप्रिया कटुवाल, शिशिर वाङदेल लगायत कलाकारहरूको अभिनय रहेको छ भने गायक सत्यलाई उक्त चलचित्रमा फोटो पत्रकारको भूमिकामा देख्न पाइनेछ।